हेलो साथीहरू, तपाईलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सजिलो तरिकाले यो बेबीको मोजा बनाउन सिकाउँदैछु। यो चाहिँ दुई काठीले बनाएको एकदम सजिलो र छिट्टो बन्ने मोजा हो यो। तपाईहरु पनि हल्का निटिङ जान्नुभएकोले यो मजाले बनाउन सक्नुहुन्छ आफ्नो बेबीहरूको लागि। ल सुरु गरौँ है त। मैले चाहिँ यो मोजा बनाउन सिम्पल 44 घरको प्रयोग गरेको छु। तपाईहरुको आफ्नो धागो र काठीको साइज अनुसार कम या बढी राख्न सक्नुहुन्छ। हामीले 44 घर राखिसकेपछि यसलाई सुल्टै सुल्टो बनाउने, यसरी सुल्टै सुल्टो मात्रै बनाएर यो लाइन पुरै बनाउने। यसरी यो लाइन पुरै सुल्टो सुल्टो बनाइसकेको छु। फेरि हामी यताबाट पनि यो सुल्टो पार्ट छ, सुल्टो पार्टबाट पनि हामी सुल्टै सुल्टो बनाउँछौँ। यो मोजा बनाउनु चाहिँ हामी सुल्टै सुल्टो तरिकाले मात्रै बनाएर बनाउँछौँ। यसको लागि पुरै यता पनि सुल्टै सुल्टो बनाउने। हामीले चाहिँ दुवैतर्फबाट यो सुल्टै सुल्टो बनाएर यो 44 घरलाई 24 लाइनसम्म बनाउने। अहिले हामीले दुई लाइन बनायौँ, यो तेस्रो लाइन। यसरी 24 लाइनसम्म बनाउने। यसरी 24 लाइन बनाइसकेपछि यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12, यो 12वटा लाइनको बुट्टा चाहिँ आउँछ। 12 दुना 24, 24 लाइन हामीले बनाइसकेका छौँ। यसपछि यो साइड र यो साइडमा हामी 10-10 घर घटाउँछौँ। घटाउनको लागि हामी एक घर उठाउँछौँ, एक घर बनाउँछौँ। यसरी घटाउँदा नि हुन्छ। तपाईलाई जसरी सजिलो लाग्छ तपाई त्यसरी नै घटाउनुहोस्। दुई घर एकैचोटि गरेर घटाउनु पनि सक्नुहुन्छ। 10 यसरी हामीले 10 घर घटाइसकेपछि यो भागमा चाहिँ सुल्टो सुल्टो हामी पुरै बनाउँछौँ। यसरी हामीले सबै बुनिसकेर हामी उल्टो भागमा आयौँ। फेरि यो भागमा पनि हामी यता जस्तै यहाँ 10 घर घटाउँछौँ। 10 यसरी यो साइडमा पनि हामीले 10 घर घटाइसकेपछि यो बिचमा रहेको 24 भागलाई, 24 घरलाई चाहिँ फेरि सुल्टै सुल्टो गरेर तपाईले 16 लाइन फेरि बनाउने। यसरी यो 8वटा बुट्टा आउने गरेर 16 लाइन बनाउने। सबै घर सरसर सुल्टै सुल्टो। यसरी हामीले यो बाँकी रहेको घरलाई चाहिँ अब सरसर्ती 16 लाइन बनाउने, 8वटा बुट्टा आउने गरेर 16 लाइन बनाउने। यसरी हामीले 8 लाइन पनि बनाइसकेका छौँ। 1 2 3 4 5 6 7 8, 8 लाइन बनाइसकेपछि अब हामी यहाँ सुल्टो भागबाट एक घर टिपेर यो सबै घरलाई चाहिँ दुई घरलाई एक घर मात्रै बनाउँदै जाने, घटाउँदै जाने, दुई घरलाई एक घर बनाउने, दुई घरलाई एक घर घटाउँदै जाने, दुई सब बाँकी रहेको घरहरूलाई दुई दुईवटा एकैचोटि बुन्ने। यसरी यसरी बाँकी र एक घर, एक घरलाई सिम्पल बनाउने। अब हामी उल्टो भागमा आइसक्यौँ। उल्टो भागमा चाहिँ नघटाउने, सिम्पल सरसर्ती सुल्टै सुल्टो सुल्टै सुल्टो बनाउने मात्र। यसरी उल्टोको सब बुनिसकेर फेरि सुल्टो भागमा आएपछि अघि जस्तै एक घर बनाउने, एक घर बनाउने र दुई घरलाई एक घर गराएर सबै बाँकी रहेको घरलाई बनाउने। दुई घरलाई एक घर, दुई घरलाई दुईटालाई एउटै बनाउने। यसरी नै बाँकी रहेको सबै बनाउने। उल्टो भागमा नघटाउने, सरसर्ती बनाउने मात्र। हामीले यति बनाइसकेपछि अब 7 घर जति बाँकी रहेको छ। यसपछि अब हामी यसलाई नघटाउने पनि नबढाउने पनि, यसलाई सकाउने। अब यति भइसकेपछि धागो चाहिँ आवश्यकता अनुसार राखेर कैँचीले काटिदिने। यो धागोलाई सियोमा राखेर हामीले सियोमा राखेर यही सियोले यसरी यहीँबाट सबै धागो सियोमा, यो घरलाई सियोमा उठाउने यसरी र टाइट सिलाउने। यसरी टाइट गरेर यसलाई यसरी टाइट गरेर यसलाई सिलाउने र हाम्रो यो उल्टो भागलाई यसरी उल्टो भागपट्टिबाट यसरी यसलाई यहाँबाट यहाँदेखि सिलाउने भने यो पछाडिको पार्टलाई पनि सिलाउने यसरी यहाँबाट यहाँसम्म सकाएर यसलाई बन्द गरिदिने। फेरि बाँकी रहेको धागोले यताको पार्टमा पनि, यो पछाडिको पार्टमा पनि सिलाउने यसरी। यसरी दुवैतिर बुनिसकेपछि यसलाई सुल्टो बनाउने, सिलाइसकेपछि यसरी सुल्टो बनाउने। हाम्रो मोजा तयार भइसकेको छ। तपाईलाई मनपर्छ भने यहाँ लेस एउटा राखेर राख्नु पनि सक्नुहुन्छ बाँध्नको लागि, भने पमपम पनि राख्न सक्नुहुन्छ यहाँ अगाडि। हाम्रो यो मोजा रेडी भइसकेको छ। तपाईहरुलाई पनि यो मोजाको भिडियो मन परेमा आफू पनि बनाउन सक्नुहुन्छ। मेरो भिडियो तपाईहरुलाई मन परेमा लाइक एन्ड सब्स्क्राइब गरिदिनु हुन धेरै धेरै अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।